नमस्ते। मैले आज यो भदौको जुन घटना भयो नेपालमा, त्यसपछि सतहमा देखा परेका दृश्यहरू, नेपाल जस्तो दलाल व्यवस्था, दलाल प्रणाली भित्र कस्ता विडम्बनापूर्ण घटनाहरू घट्छन्, के के देख्नुपर्छ। यो भदौ यता त सबैले देख्ने गरी बुझ्ने गरी ती दृश्यहरू देखा परिरहेका छन्, तर नेपालमा यो पहिलो पटक होइन। यो धेरै लामो समयदेखि, राणाकालदेखि यो हुँदै आएको छ। भीमसेन थापाको हत्या, कोत पर्व अथवा राणाकालमा देशभक्तहरूमाथि, न्यायको आवाज उठाउनेहरूमाथि भएका दमनहरू, हामी पछिल्लो कालमा राणाहरूको विरुद्धमा सबैभन्दा पहिलो र सङ्गठित आवाज उठाउने प्रजा परिषद र टङ्कप्रसाद आचार्यको पतन अथवा परिदृश्यबाट उनीहरू हराउनु पर्ने अवस्था, भीमदत्त पन्तका हत्याहरू, त्यसपछि दासढुङ्गा दरबार हत्याकाण्ड, अनि हुँदाहुँदै राजनीतिक वृत्तमा काङ्ग्रेसभित्र गणेशमान भट्टराईको विडम्बनापूर्ण चाहिँ अवसान, एमालेभित्र मोहनचन्द्र अधिकारीहरूको अवस्था जो हामी देखिरहेका छौँ, अथवा चाहिँ त्यही माओवादीकै पृष्ठभूमिभित्र तुलनात्मक रूपमा मोहन वैद्यको अवस्था, अनि सापेक्षतामा तुलनात्मक रूपमा राम्रो व्यक्ति र राम्रो शक्तिमा गरिने नेमकिपाको अहिलेको चुनावी हालत नतिजा, यिनी सबै घटनाहरूले हामीलाई धेरै ठुलो पाठ पढाउँछन्। अब अहिले हामी के देखिरहेका छौँ, यो अमेरिकन जो चुनाव भयो, अमेरिकी जेनजीहरू मन्त्री र माननीय, नेपाली जेनजीहरू अब खाडीतिर हाननीय। यो हुने नै यही थियो। त्यसो त त्यो भदौको जो कथित जेनजी, जसलाई विद्रोहको आवरणमा अमेरिकाले सिँगारेको थियो, तपाईँहरू धेरैलाई थाहा होला, 23 गते नै जो नेपाली जेनजीहरू जसले आह्वान गरेको थियो 23 गतेको प्रदर्शन, 23 गते दिउँसो नै उनीहरूले त्यो आन्दोलनबाट हात झिकेका थिए, झिकिसकेका थिए। त्यसपछि त्यो जेनजी आन्दोलन नै होइन त्यो। उनले जब तमासा देख्न सुरु गरे, आयोजकहरूलाई ढाल बनाएर जब उनले आफ्नो रवैया गतिविधि देखाउन सुरु गरे, त्यसपछि त्यो आयोजना गर्ने जेनजीहरूको एउटा वक्तव्य आएको थियो, यहाँहरूलाई याद होला, यहाँ घुसपैठ भयो, हाम्रो नियन्त्रणमा छैन, हामीले यो आह्वान फिर्ता लियौँ, जो 23 गतेको आन्दोलन थियो हामीले यो फिर्ता लिइसकेका छौँ, सबै फर्कनुहोस्, यो हाइज्याक भइसकेको छ। 23 गते नै हाइज्याक भइसकेको अनुभूति गरेर वक्तव्य आएको छ। तर त्यसैलाई ढाल बनाएर अमेरिकनहरूले अगाडि सारेका आपराधिक ग्याङहरूले जो 24 गतेबाट आगजनी, तोडफोड, लुटपाट सुरु गरे, त्यसलाई अमेरिकाले जेनजीको कभरमा राख्यो थियो। नेपाली जेनजी 23 गते भागिसक्यो, मैदानबाट देख्यो आँखाले देखेर। अमेरिकन जेनजीहरू उत्रे। त्यसो त त्यो वातावरण बनाउन पर्दा पछाडि यिनी अपराधीले पुलिसमाथि जति दोष लगाउन्, 23 गतेको जति हत्या भयो नि निर्दोषी युवाहरूको, पुलिसले गोलै चलायो होला, त सबै घुसपैठ हो। त्यो घुसपैठ हो। मलाई विश्वास छ त्यो गोली सबै पुलिसले चलाएको छैन, त्यहाँ बाहिरबाट अपराधी खटाइएको छ र नेपालको पुलिसले त्यसरी गोली चलाउँदैन, उसलाई त्यो कानुनले पनि अनुमति दिँदैन। यदि नेपाल पुलिस त्यो हत्यामा जो संलग्न छन् उनीहरू निर्देशित र घुसपैठिया मान्छेहरू हुन्। त्यति गरिसकेपछि माने जेनजीहरूले आन्दोलन फिर्ता लिएको वक्तव्य निकालेपछि त्यो हत्याकाण्ड भयो परिस्थितिलाई चर्काउन। अब आन्दोलन हाइजेक भइसकेको थियो। 24 गतेबाट यिनले आफ्नो खेल सुरु गरे र अहिले तिनै अमेरिकन जेनजीहरू मन्त्री र माननीय छन्। अहिले विमानस्थल जानुहोस्, नेपाली जेनजीहरू अथवा जो विदेशीको खाएका छैनन् उनीहरू खाडी जाने लाइनमा छन्, केही यहीँ कराइरहेका छन्, अहिलेको सबै प्रक्रियाको विरोध गरेर बसेका छन्, सहमत छैनन्। अब बाँकी खाडी जाने लाइनमा छन्। अब यो नेपालमा लामो समयदेखि चलेको छ। अब यो जस्तो यसलाई हामीले के बुझ्न सकिरहेका छैनौँ भन्छ भने यो नव औपनिवेशिक राज्य हो, व्यवस्था प्रणाली। यो किर्ते सुगौली सन्धि जो भयो 1816, त्यसपछि यहाँको सत्ता यहाँको मान्छेले चलाउँदैन, सबै शक्ति अर्काले लिइसकेको छ। विभिन्न सन्धि सम्झौताबाट जम्मै शक्ति अर्काले लगिसकेको छ, लगाम। यो भ्रम छ, नेपालबाट चल्छ भन्ने भ्रम छ। आजका दिनसम्म आउँदाखेरि त 47 सालपछि एनजिओले चलाउँदै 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 वातावरण बनाउँदै अहिले त सिधै अमेरिकन दूतावास, बारबरा फाउन्डेसन र दलाई लामाले लैसके अहिले त खुल्ला रूपमा, घोषित रूपमा। त यसको एउटा रणनीति हुन्छ। नव औपनिवेशिक राज्यभित्र साम्राज्यवादीले गर्ने नेतागिरीको एउटा चरित्र हुन्छ, विशेषता। त्यसको विशेषता के हुन्छ भन्छ भने मूल्य र चरित्रको निषेध। मूल्यमा काम गर्न उनीहरू दिँदैनन्। उनीहरू मूल्यमा काम गरे मान्छे अपराधी बन्न सक्दैन, बन्दैन। अपराधी नबने त्यसलाई प्रयोग गर्न सकिन्न। मैले के उदाहरण दिएँ नि, टङ्कप्रसाद यो दलाल राजनीतिक वृत्तबाट किन गायब भए, जबकि राणा विरुद्ध सबभन्दा पहिले राजनीतिक आन्दोलनको उद्घोष गर्ने उनी हुन् र प्रजा परिषद नै राणा विरुद्ध बनेको सबभन्दा पहिलो पार्टी हो, जसको आजको पुस्ताले नाम पनि सुनेको छैन। त्यो किन हरायो त भन्छ भने त्यो साम्राज्यवाद परस्त थिएन, त्यसको भात खाएर त्यसको गीत गाएको थिएन। अब यता विडम्बना उनले त्यो बेला पनि नबुझेको के हुन्छ भने सत्ता त साम्राज्यवादको हो। फेरि उनले त्यहाँ प्रजातन्त्र देखिरहेका छन्, उनको भ्रम। जुन सत्तालाई साम्राज्यवादले चलाउँछ त्यसभित्र हुने नक्कली परिवर्तनलाई प्रजातन्त्र भन्ने उनीहरूमा भ्रम छ। उनीहरू गए त्यो राजनीतिमा, तर सत्ता उनको हातमा थिएन, जनताको हातमा थिएन, आउने सम्भावना पनि थिएन, यस्तो चुनावबाट आउने सम्भावना थिएन। प्रजा परिषद हटायो, चङ्कप्रसाद हटाए, यहाँ फिट भएनन्। यो अर्काको घर हो, उनले बास पाएनन्, यसरी बुझ्नुपर्छ। अब त्यसपछि हामीले 7 सालपछि देख्छौँ भीमदत्तहरू मारिए, इन्डियन पुलिस बोलाएर मारिए, किन उनी देशभक्त थिए। उनले चाहिँ इन्डियासँग मिलीभगतबाट 7 सालमा जो कथित नक्कली परिवर्तनको चाहिँ घोषणा गरे त्यसको उनले विरोध गरे, उनलाई मारे, हैन, काटेर मारे। त्यसपछि मैले सुरुमै भने काङ्ग्रेसभित्र गणेशमान र भट्टराई जो पार्टीका संस्थापक नेता, उनी मर्ने बेलामा रुँदै रुँदै पार्टी संस्था त्यागेर मर्नु पर्यो। कारण केही पनि थिएन अरू, यहाँ कसैको ताकतले होइन। होला उनी काङ्ग्रेसी राजनीति गर्थे, यो प्रजातन्त्र भन्ने लोकतन्त्र भन्ने दलालै व्यवस्था थियो, त्यो सीमाभन्दा बाहिर उनीहरू थिएनन्, तर कम्तीमा उनीहरूले जो सिद्धान्त भन्थे, जो मूल्य भन्थे त्यसमा टेकेका थिए। उनी गिरिजा शेरबहादुर जस्तो चौकीदार बन्न सकेनन्, विदेशीको चौकीदार गर्न सकेनन् अथवा विदेशीको गेटमा लट्ठो लिएर बस्न सकेनन्। त्यसकारण सकिए, किन राज्य विदेशीको थियो, व्यवस्था विदेशीको थियो, दलभित्रका गुन्डाहरू सबै उनले पालेका, उनले बोकेका मान्छे थिए, गिरिजा जस्ता मान्छेहरू। मैले मोहनचन्द्रको कुरा गरेँ, किन गायब भए? एमाले झुन्ड हो तपाईँको, मदन भण्डारी मारिदिए। मदन भण्डारी जीवराजलाई मारिदिएर रिपोर्ट दबाउने अपराधीले मोहनचन्द्र अधिकारी बस्न दिन्छ त्यहाँ?
किन पार्टी विदेशीको कन्ट्रोलमा छ, एनजिओहरूले घेरिसकेको छ, एनजिओकरण भइसकेको छ एमालेको, अनि राज्य व्यवस्था पनि विदेशीको, पार्टी पनि विदेशीको, व्यवस्था पनि विदेशीको। मोहनचन्द्र कहाँबाट टेक्ने, कहाँ टेक्ने? गए सन्यासी जस्तो भएर राजनीतिबाट हराउनु पर्यो, असहाय भए। मोहन वैद्यको त्यही हालत देख्छौँ। र अहिले हुँदाहुँदा नेपालमा त मैले देखेको है तुलनात्मक रूपमा यो 47 सालपछि यदि स्थानीय स्तरमा कुनै पार्टीले राम्रो कतै काम गरेको छ भने त्यो भक्तपुरमा बिजुक्छेको पार्टीले मात्रै हो। स्थानीय तहमा उनीहरूले धेरै गरेका छन्, तर अमेरिकनहरूले उडाइदिए, साम्राज्यवादले उडाइदियो। किन चुनाव त उसले गराएको हो, व्यवस्था उसको हो, मेसिनरी उसको छ, सेना, पुलिस, अदालत होइन सबै उसका छन्, एनजिओ सबै त्यसकै हुन्। बिजुक्छेले कहाँबाट जित्नु? ठाउँ दिएन, निकालिदिए उनीहरूले। अब निकाल्नुपर्छ भन्ने चाहिँ अवस्था आयो उनको निम्ति, उनले निकालिदिए। बिजुक्छेले चाहिँ राम्रो चुनाव भएको भए बिजुक्छेले हार्ने ठाउँ होइन त्यो अहिले पनि, तर हारे, हराइयो, हारे। चुनाव अर्कैले गराएको थियो, जसले गरायो उसले हराइदियो। हामीले यिनी सबै घटनाहरू हेरिरहेका छौँ। राम्रो मान्छे टिक्दैन, या त मारिन्छ या चाहिँ यसरी लुप्त गराइन्छ जसरी ताकि त्यो मान्छे राजनीतिक परिदृश्यमा फेरि कहिले पनि देखा नपरोस्, सक्दिन्छन् उनीहरू। अब साम्राज्यवादले एउटा मूल्य र चरित्रको जग बन्न दिँदैन। हामी यो राम्ररी बुझौँ। जस्तो धेरै मान्छेले यहाँ भन्छन् जो आए पनि कानै चिरेका भन्छन्, त्यो गलत हो, त्यो बुझाइको समस्या हो। त जो आए पनि कानै चिरेका हुँदैनन्, मान्छे त राम्रा पनि त होला नि। त्यही काङ्ग्रेस, एमाले, माओवादी घन्टी वरिपरि बाहिर कतै नभएका राम्रा मान्छे त थुप्रो छन् नि त, लाखौँ करोडौँ मान्छे छन् राम्रा। सबै मान्छे कानै चिरेका भने जस्तो त हुँदैन। तर मान्छेले के बुझिरहेको छ भन्छ भने यो साम्राज्यवादले बक्सिस दिएको व्यवस्था हो, व्यवस्था त्यसैले चलाउँछ, त्यसकारणले उसलाई अवरोधै हुन्छन् भन्ने जो जो शक्ति र व्यक्तिहरूलाई उसले ठान्छ, त्यो देख्छ, त्यसलाई किनारा लगाउँछ, सफाया गर्छ, मार्छ, सिद्ध्याउँछ। वास्तविकता यो हो। त्यसकारणले हामी भेट्छौँ, मैले सुरुमा भने नि, अमेरिकन जेनजीहरू मन्त्री र माननीय, नेपाली जेनजीहरु खाडी हाननिय। यो किन भयो त भन्दाखेरि विदेशीले अपराधी उठाउँछ। सबै पार्टीको इतिहासहरू अहिलेको मात्रै होइन। मैले पनि काङ्ग्रेसभित्र भट्टराई र गणेशमान सिद्ध्याएर को उठायो अपराधी जत्था, गिरिजाको अपराधी ग्याङ, त्यसपछि देउबाको अपराधी ग्याङ, लुटेरा ग्याङ, एमालेभित्र मदन भण्डारी, जीवराज आश्रित मारेर कसलाई उठाए, माधव नेपालको अपराधी ग्याङ, जसले इन्डियन सेना ल्याएर राजालाई साफ पारेर गणतन्त्र घोषणा गर्नुपर्छ भन्ने चाहिँ 46 सालमै प्रस्ताव ल्याएको थियो पार्टीभित्र। त्यो व्यक्तिको हातमा पुर्याइदिए मदन भण्डारी मारेर। त्यसपछि ओली आफैले बनाएको रिपोर्ट दबाउने अर्को अपराधी उत्थान यिनको भयो। मदन भण्डारीहरू गए। माओवादीभित्र कम्तीमा पनि केही नभए पनि विदेशीको भात नखाएको एउटा व्यक्ति थिए मोहन वैद्य, उनको हालत देखिरहेका छौँ आज हामीले। यो चक्रव्यूह हो, साम्राज्यवादीहरूको चक्रव्यूह हो। किन यस्तो हुन्छ? किनभने सत्ता त्यसको हो, व्यवस्था त्यसले दिएको हो, त्यसकारणले सत्ता उसको हो भने उसले फिल्टर गर्छ, को मेरो निम्ति अनुकूल छ, कुन अनुकूल छैन, उसले त्यही अनुसार तान्ने र झार्ने काम गर्छ। अहिले जेनजी आन्दोलन यस्तै, अहिले चुनाव यस्तै हो। उसले आफ्नो निम्ति तगारो बन्नेहरूलाई किनारा लगाइदियो, अपराधी ल्यायो। किन अपराधीलाई प्रयोग गर्न सजिलो हुन्छ। जस्तो माओवादी ल्याए नि, अपराध, जघन्य अपराध गराएका थिए, अपराधमा फसेको व्यक्तिलाई प्रयोग गर्न सजिलो हुन्छ, किन डराउँछ र मान्छ, तैँले यस्तो गरिरहेछस् भन्छ उसले।
दायाँ बायाँ गऱ्यो भने तैँले यस्तो गरेका छस् नि, त्यसपछि डरायो, त्यो कायर हुन्छ, किन त्यो अपराधी हुन्छ। त्यस्ता मान्छेलाई उठाएपछि प्रयोग गर्न सजिलो हुन्छ, बुझेको छ साम्राज्यवादीले। त्यसकारणले अपराधीहरूलाई प्रोत्साहन दिन्छ। व्यवस्था यस्तै हो यो, आजको कुरा मात्रै होइन यो। अब हामीले यो जो चक्रव्यूह देखिरहेका छौँ नि, अब यो हेरिसकेपछि प्रश्न हुनुपर्ने कुरातिर हामी जानुपर्छ। मैले नेपालको समस्या व्यक्तिको परिवर्तन, कुनै ग्याङको परिवर्तन सत्तामा अथवा त्यो व्यवस्थाको नाममा चेन्ज फेन्ज रूपान्तरण रङरोगनमा छैन समस्या समाधान। अब यहाँको मान्छेले देख्छ, किन मान्छे साह्रै कमजोर छ चेतनामा, त्यसमा पनि अत्यन्तै बिग्रेको भत्केको अवस्था छ अहिले सबै मान्छेहरूको, सबैको भनौँ, किन त्यो वातावरण यहाँ सबै मिलिकन बनाएका छन्। 6 महिनापछि देख्छन् यो के हो, यो भदौरे आँधीले ल्याएको जो कुरा कर्कट छ यो के हो। 6 महिनाभन्दा बढी कुर्नु पर्दैन। किन कुर्नु पर्दैन, मैले किन भनिरहेको छु भन्छ भने यिनीहरू हिजो दलहरूलाई उठाएर ल्याउने जुन आतताई शक्ति हो, विदेशी शक्ति, त्यही शक्तिको आँधीले यिनलाई यहाँ जम्मा गरिदिएको छ। अब मन्त्री त मान्य त उसले बनाइदिएको छ, यिनी बनाए त होइन। यिनी मान्छेको अनुहार हेर्छु, घन्टीको नाममा जित्ने मान्छेको अनुहार हेर्नुहोस्। दलहरू लुटेरा थिए, अपराधी थिए, हत्यारा थिए, सब आफ्नो ठाउँमा थियो, तर तिनको राजनीतिक पृष्ठभूमि थियो। अपराधी राजनीति भए पनि राजनीतिक पृष्ठभूमि थियो। सुरुको चरणमा आम जनताको घरमा गएर जोतेर काम गरेर उठेका मान्छेहरू थिए। तर अहिले जो देख्नुहुन्छ नि, यिनी बिल्कुल भुइँ फुट्टा, जमिन खुट्टाले नटेकेका, हावामा तैरिरहेका, संस्कार नभएका, चरित्र नभएका, जिम्मेदारी बोध नभएका यस्ता पनि मान्छे जसले सिंहदरबार जलाएको खुसियालीमा छाती ठोकेर सेल्फी फोटो खिच्छ, त्यस्ता अपराधीहरूको झुन्ड छ अहिले संसद नामको विदेशी शिखण्डी मञ्चमा। शिखण्डीहरू नचाउने मञ्च हो त्यो, अपराधी नचाउने मञ्च हो त्यो। अब यो चिजलाई हामीले गहिरोसँग ध्यान दिन आवश्यक छ, किन 5-6 महिना 7 महिना लाग्ला केही समय यिनको अनुहार सबै हेर्नेछौँ। अब मैले यहाँहरूलाई दलहरूको कुरा गर्दा धेरै पटक के भनेको छु भन्छ भने, नेपालमा जति पटक परिवर्तन हुन्छन् प्रत्येक पछिल्लो परिवर्तनले देशलाई झन्झन ठुलो सङ्कटमा हाल्छ। कारण के? प्रत्येक पछिल्लो पटक हुने आन्दोलनले त झन् समाधान पो दिनुपर्ने त, अगाडिकाले गरेन भनेर पछिल्लो हुन्छ त्यसले त अर्को समाधान खोज्नुपर्ने, तर सङ्कट गहिरो बनाउँछ, सङ्कट थप्छ। कारण के? किन तिनी आन्दोलन र परिवर्तन यहाँका मान्छेबाट भएकै हुँदैन। मान्छेले यहाँका मान्छे छल्नको निम्ति साह्रै, जस्तो भदौको घटना पनि 23 गते आह्वान यस्तो एउटाले गर्यो, त्यो खोज्दै हाइज्याक गरे र 24 गतेबाट अर्कै जेनजी, वृद्ध जेनजीहरू आए, 35 वर्ष काटेका, कोही कोही त 50 वर्षका वरिपरि जेनजीहरू आए, अमेरिकन जेनजीहरू राताराती स्थापित भए। केही गर्नु परेन, काहीँ जनताको काम पनि गर्नु परेन, राजनीतिक अध्ययन अनुभव पनि गर्नु परेन, किनभने सत्ता विदेशीको थियो, उसले चाहेको मान्छे ल्याउने हो। त्यो राजनीतिक मान्छे हुनैपर्छ भन्ने पनि भएन, त्यो राम्रो मान्छे हुनुपर्छ भन्ने पनि भएन। त्यसकारणले यो चुनावमा यस्ता अनुहारहरू आएको हामीले देखिरहेका छौँ। प्रयोग गर्न सजिलो हुन्छ र त्यसको निम्ति तपाईँहरूलाई लाग्दा कहाँ आउँछ त विदेशी सिधै यिनलाई मद्दत गर्न? होइन, विदेशी सिधै आउँदैन। उसले आफ्नो मेकानिजम बनाएको हुन्छ, जालो हुन्छ, जसलाई मेसिनरी भनिन्छ।
राज्यलाई चलाउने एउटा राज्यको मेसिनरी हुन्छ र त्यो मेसिनरी अन्तर्गत धेरै मेकानिजम हुन्छन्। जस्तो मेकानिजम विभिन्न विभागमा, विभिन्न मन्त्रालयहरूमा काम गर्ने जो तन्त्र हुन्छ तिनी मेकानिजम र यिनी सबै मेकानिजमलाई सञ्चालन गर्ने एउटा मेसिनरी हुन्छ। त्यसले खेल्छ यहाँ, त्यसले खेल्छ। जस्तो अहिलेको चुनाव अमेरिकाले आयोजना गर्यो, अब चाहिँ यो घन्टी भनी ब्यानरमा ओत लागेका सबै खालका कुडा करकटलाई मन्त्री र माननीय बनाउने जिम्मा यहाँको मेसिनरीले हो, राज्यको मेसिनरी। त्यसले गराएको खेल हो यो। नेतागिरी गर्छ यहाँको मेसिनरीले। त्यो मुख्य मेसिनरी भनेको त्यहाँ सेनाका मान्छे हुन्छन्, त्यहाँ कर्मराजी तन्त्रका मान्छे हुन्छन्, त्यहाँ न्यायाधीशका मान्छे हुन्, एउटा कोर टिम हुन्छ यिनीहरूको। त्यो साम्राज्यवादको निम्ति काम गर्ने एउटा कोर टिम हुन्छ, त्यसलाई भनिन्छ मेसिनरी। काम गर्ने त्यसले हो। त्यसकारण राम्रा मान्छेहरू सिद्धिन्छन्, यहाँ घेराबन्दी हुन्छ, टिक्न दिइँदैन, उनले मान्छे खटाउँछन्, घेराबन्दी गर्छन्, तोडफोड गर्छन्, आवश्यक भए मार्छन्, धम्काउँछन्, किन्छन्। सबै हतकड्डा प्रयोग गर्न यहाँ मान्छे परिचालन गरेको हुन्छ उसले, विदेशीले। त्यसै कारणले हामीले झन्पछि झन् विडम्बनापूर्ण दृश्यहरू देखिरहेका छौँ। अब सङ्घेला होला भन्दा भन्दै त तस्बिर कस्तो हुन्छ भने हिजो समानुपातिको नाममा यस्तै गर्यो साम्राज्यवादीहरूले, त्यो माथि संसदलाई पङ्गु बनाउन, काम गर्न नसक्ने बनाउन समानुपातिक नाम दियो, सडकबाट सोरेर मान्छे। कुतर्क के गरे, निमुखाहरूले सडकका मान्छेले पनि ठाउँ पाए अरे। मानव संसद भनेको मेला भर्ने ठाउँ हो, त्यो देश चलाउने ठाउँ होइन, मेला भर्ने ठाउँ हो। सबैलाई जोड्ने, सबै आऊ सबैतिर। क्या त्यहाँ साम्राज्यवादको माल बेच्नु छ त्यहाँ, त्यो मेला हो। तर यिनले त्यहाँ जाने मान्छे देश चलाउन योग्य लायक हुनुपर्छ भन्ने यिनले कहिले पनि भनेनन्। ठाउँ दिइयो भने ठाउँ दिइयो अरे। अनि बिस्तारै बिस्तारै त्यो कहाँ गयो भन्छ भने उही घर परिवारभित्र यिनका छोराछोरी, ज्वाइँ, आसेपासे, नाता कुटुम्ब सबै समानुपातिक। अब त्यहाँ गयो त्यसपछि बिस्तारै। अनि अहिले जेनजीमा त्यही आयो, सबै खालका अपराधीहरू चारैतिर जो जो छन्, एनजिओका मान्छे, अपराधीहरू, घन्टीको ब्यानरभित्र चाहिँ तपाईँको माननीय मन्त्री। यो प्रयोगशाला हो, जस्तो व्यवस्था प्रयोगशाला हो र यसभित्र दलाल र जो अपराधी हुन्छन् पृष्ठभूमिका, यिनी हुन् रसायन। प्रयोगशालामा प्रयोग गरिने रसायन अथवा कुनै एलिमेन्ट हुन्छ, तत्त्व हुन्छ, त्यो हालेर साम्राज्यवादले खोल्छ, त्यहाँ हेर्छ, जाँच्छ, परीक्षण गर्छ, के निस्कन्छ, कस्तो निस्कन्छ, भनेको जस्तो निस्कन्छ कि निस्कन्न हेर्छ। किन यो साम्राज्यवादको व्यवस्था उसको बक्सिस हो, यो नेपालीहरूको व्यवस्था होइन। नेपाली यही भ्रममा रुमलिएको छ, ठान्छ यो त प्रजातन्त्र हो, लोकतन्त्र हो, हामीले चुनाएका मान्छेहरूले शासन गर्ने, चुनेका मान्छेहरूले शासन गर्ने व्यवस्था हो। यसरी भ्रमित छ मान्छे। यो चुनाव होइन, यो अनुमोदन हो, अनुमोदन प्रणाली हो यो। उसले जसलाई ल्याउन चाहेको छ जसरी पनि ल्याउँछ, किन सत्ता उसको हो, उसको हातमा छ। त्यो भोट हालेको मान्छेले जित्छ त्यस्तो हुँदैन यहाँ। उसले जित्न दियो भने यसले बाधा पुर्याउँदैन, ल जिते जितोस् भन्यो भने जित्ने कुरा हो, होइन भने उसले चाहेको मान्छेले जित्छ, जतिसुकै कम भोट ल्याओस् उसले जित्छ। त्यस कारणले गर्दाखेरि लडाइँ चाहिँ बाहिर आँखाले जे देखिन्छ त्यस्तो सजिलो छैन, निकास पनि त्यस्तो सजिलो छैन। मैले भने अहिले के के नहुन्छ भन्ने जो आशा लगाएर बसेका छन् उनीहरूले 6 महिना हेरुन्, सबै देख्छन्, धेरै लाग्नु पर्दैन। पहिले भए झैँ मैले बारम्बार भनेको छु, यो 7 सालदेखि नै दलीय आन्दोलनको नाममा जति पनि घटना घटे त्यसपछि भएका कामको लिस्ट हेरौँ। सबै विदेशीको काममा देश यिनले घुमाएका छन्। 7 सालपछि नेपालभित्र भारतीय सैनिक मिसन, 19वटा ठाउँमा इन्डियन सैनिकका पोस्ट, इन्डियनहरूलाई वंशजको नागरिकता, मन्त्रीमण्डलको प्रस्ताव इन्डियन राजदूतले प्रस्तुत गर्ने नियम, त्रिभुवनको स्वकीय सचिव इन्डियन, कोशी बिक्री, गण्डकी बिक्री, यही हो। केही पनि काम भएन। गणना गर्न लायक केही पनि काम भएन। 47 सालपछि हेर्नुहोस्, लुटै लुट, लाउरा, धमिजा, चेजेर, पजेरो, अनि हुँदा हुँदा चाहिँ तपाईँको दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध। 47 सालको प्रजातन्त्रले गरेको यही हो, निजीकरण, देशको टाट पल्टाउने अनि नेपालीहरू विदेश लखेट्ने, वैदेशिक रोजगारी। तपाईँ 63 पछि हेर्नुहोस् देश कहाँ घुम्यो। लामो समय जन्मको आधारको नागरिकता अनि तिनका सन्तानलाई वंशजको नागरिकता, एमसिसी, एसपिपी, यिनै मुद्दामा घुम्यो। सबै समय यसैमा गयो। अनि बिचमा त्योभन्दा अगाडि साम्प्रदायिकता, पहिचानको दोसल्ला ओढेर साम्प्रदायिकता, नेपाली समाज बाँड्ने, फुटाउने। किन यस्तो हुन्छ? किन कहिले पनि नेपालको सम्प्रभुता, अखण्डता, स्वाधीनता र यहाँको मान्छेको सुरक्षा र जीविकाको बारेमा कहिले पनि बहस किन भएन? कुनै पनि मन्त्रीमण्डलमा एउटा प्रस्ताव, एउटा एजेन्डा किन गएन? 7 सालदेखि भन्दैछु मैले, किनभने यो विदेशीको व्यवस्था हो, विदेशीको सत्ता हो, उसले चलाउँछ। उसले नेपाल र नेपालका एजेन्डा किन आउन दिन्छ यहाँ छलफलमा, किन निर्णय हुन दिन्छ? उसले त आफ्नो निम्ति ल्याएको छ यहाँ मान्छे, व्यवस्था आफ्नो निम्ति काम गर्नुको निम्ति दिएको छ, यो त साधन मात्रै हो। यो नेपालीले बुझेको छैन र एउटा ठुलो बर्बादीको दिशातिर नेपाली अगाडि बढिरहेको छ। नजानिकन, नबुझिकन एउटा बर्बादीको दिशातिर धकेलिरहेको छ। यसबाट जोगिने कोसिस गर्नुपर्छ र यो अपराधी व्यवस्थाको जो चक्रव्यूह हो साम्राज्यवाद र त्यसले बोकेका प्यादाहरूको यो षड्यन्त्रबाट नेपाली जोगिनुको निम्ति हरसम्भव कोसिस गर्नुपर्छ। 6 महिनापछि एउटा ठुलो शून्यताको अवस्था देख्छु मैले अब 6 महिनापछि, किन काम केही पनि हुँदैन। काम अब हुन्छ विदेशीको, एसपिपी हुन्छ, 15औं दलाई लामा घोषणा गर्ने कुरा होला, संसारभरिका दलाई लामाका शरणार्थी यहाँ खेरेर राख्ने योजना छ, एमसिसी अगाडि बढाउने कुरा छ, आदि इत्यादि। काम यहाँ हुन्छ, यहाँ कसैले रोजगारी पाउँदैन, विदेश जानबाट कोही रोकिँदैन, रोक्ने स्थिति हुँदैन, बरु यिनले अझै सजिलो गराउँछन् यहाँबाट मान्छे निकाल्न। यहाँ विकास हुँदैन, विकासमा कति बजेट छुट्टिन्छ हेर्नुला, भोलि बजेट ल्याउला नि यिनीहरू, केही पनि हुनेवाला छैन। यहाँ चाहिँ लुटिएको जमिन पनि फिर्ता आउँदैन, खुला सिमाना पनि बन्द हुँदैन, सबै नेपाली देख्छ, 6 महिनाभित्र देख्छ। त्यसपछि ठुलो शून्यताको अवस्था आउँछ। त्यसपछि अर्को तहबाट यहाँको मान्छेले बुझ्ला, तर त्यसले कति नोक्सानी क्षति पुर्याउँछ म भन्न सक्दिनँ। तर सम्भावित त्यस्तो अवस्थाप्रति नेपालीहरू सजग हुनु पनि मेरो आग्रह छ। हस्।